रासोपाले त शक्ति देखायो, आज शक्ति देखायो, निरीह भएन।
तर गृहमन्त्रीले बोल्दै गर्दा
मभन्दा पहिला यो पदमा रहनुभएका माननीय मन्त्रीजीको बेलामा मभन्दा बढी मानिस विदेशी यही एयरपोर्टबाट बाहिर जानुभएको हो। म चुनौती दिएर माननीय सदस्यहरूलाई आग्रह गर्न चाहन्छु, तपाईहरू नैतिकताको प्रश्न उठाउँदै हुनुहुन्छ, तपाईहरूसँग नैतिक बल छ भने हिजो विदेशी नागरिक जुक्तिपुर विमानस्थलबाट गएका छन्, म नभएको बेला गएका छन्, उहाँहरूका माथि तपाईँले नैतिकताको प्रश्न उठाउनु भयो। त्यसकारण म आग्रह गर्न चाहन्छु, यो नियोजित ढङ्गले, षड्यन्त्रमूलक ढङ्गले मेरो राजनीतिक चरित्र हत्या गर्नका लागि, राजनैतिक प्रतिशोध पुरा गर्नका लागि उठाएका विषय हुन्। यस्ता खालका निकृष्ट राजनीति पद्धति प्रक्रियाहरू र तपाईँहरूका चाहनाहरू बन्द गर्नुहोस्, म यो आग्रह गर्न चाहन्छु।
अनि तपाईँले अघिल्ला गृहमन्त्री के हो त्यो अघिल्ला गृहमन्त्री भने जोगाउन खोजेको थियो। यिनीहरूले बेचेका नेपालीलाई बचाएर ल्याएको रवि लामिछानेले बेचेको होइन, याद गर्नुहोस् तपाईँले। यिनीहरू जस्तो मान्छे बेच्ने होइन रवि लामिछाने, मान्छे बचाउने हो, जनता बचाउने हो। माओवादीबाट ठुलो धोका भयो अहिले, माओवादीबाट ठुलो धोका भयो, समाजवादीबाट धोका भयो, तर रासोपा एक्लै भए पनि, हेर्नुहोस् एक्लै भए पनि उसले 19 जना सांसद लिएर चाहिँ मानव तस्करको विरुद्धमा सङ्घीय संसदमा आवाज उठाएको छ। अहिले सङ्ख्या सानो होला 19 हो, तर तरको कुरा छोडिदिनु न।
तर कङ्ग्रेस एमालेका नेताहरूले एउटा के चाहिँ भनेछन् भन्दा रविले पनि रोक्न त सकेर हिँड्छन् नि भनेछन्।
हेर्नुहोस्, तत्कालको निमित्त उहाँहरूले बाजी मार्नुभयो भने उहाँलाई लागेको होला। प्रचण्ड पनि मुसु मुसु हाँसेर जुङ्गामा ताउ लाउँदै हिँड्दै थिए, तर आजको यो प्रचण्डको निर्णयले माओवादी कति कदम पछाडि हट्यो भन्ने कुरा अब कसैले पनि, कुनै पनि माओवादीका चाहिँ नेता कार्यकर्ताले माओवादी भन्न चाहिँ तपाईँको चाहिँ अब लजाउनु पर्ने परिस्थिति भयो। रासोपाका सभापति रवि लामिछानेले प्रष्ट सन्देश पठाइसक्नु भएको छ,
ए यो रविको निर्देशनमा भइरहेछ।
मानव तस्करी जस्तो जघन्य अपराधको सन्दर्भमा हाम्रा साथीहरूले मेरो कुनै पनि मुद्दा सौदाबाजी गर्ने अथवा केही नाममा चाहिँ तपाईँको चाहिँ ब्याक हट्नु हुँदैन, गो अहेड, म बरु यहीँ रूपन्देहीमै चाहिँ तपाईँको चाहिँ जस्तोसुकै चाहिँ खपेर पनि बस्न तयार छु, म कारागार सरुवा पनि हुन्न, तर जनताको पक्षमा चाहिँ बोलाउन नचढ्नु भनेर सन्देश आइसकेको छ रासोपाको सभापति। यिनीहरूको हिम्मत छ, सबै छानबिन गरौँ न, 64 पछाडिका सबै गृहमन्त्रीको छानबिन गरौँ, सबै गृहमन्त्रीको को कति पटक भएका छन्। रवि लामिछाने 2 पटक गरेर जम्मा 100 चान्चुन दिन भएको होइन, अनि तपाईँहरूलाई त्यत्रो डाहा छ। हेर्नुहोस्,
लामो रस्साकसीका बीच आजबाट सदन चल्यो। रासोपा त बेल घेर्नसम्म पुग्यो, त्यसका बावजुद पनि सदन चल्यो। कसरी हेर्नुपर्छ यो घटनाक्रमलाई? माओवादी त हिजोसम्म त छानबिन समिति राजीनामाको कुरा गर्थ्यो, आज त एमाले कङ्ग्रेस माओवादी एक भएर सदन चल्यो। माओवादीले धोका दियो कि के भयो यहाँ चाहिँ?
अब हेर्नु यो तिनवटा दलहरू एमाले, काङ्ग्रेस, माओवादी भनेको दलको नाम फरक हो, काम एउटै हो, झन्डा फरक हो, एजेन्डा एउटै हो उहाँहरूको। त्यस कारणले गर्दा एउटै हो।
ए एमाले कङ्ग्रेस माओवादी भनेको एउटै हो? एमाले कङ्ग्रेस सत्ताको, माओवादी प्रतिपक्षको।
एमाले, काङ्ग्रेस, माओवादी भनेको यिनीहरूको झन्डा फरक भए पनि एजेन्डा एउटै हो। यिनीहरूले आजसम्म गरेको क्रियाकलाप हेर्नुभयो भने जनतालाई दुःख दिने, जनतालाई कर लाउने, आफू चाहिँ सत्ताको चाहिँ मोजमस्ती गर्ने, परिवारवादमा चाहिँ रमाउने, नातागोतामा रमाउने र हरेक पद चाहिँ तपाईँ बिक्रीको लागि राख्ने, चाहे त्यो राजदूत होस् चाहे भिसी होस्, लगायतका चाहिँ तपाईँको चाहिँ हरेक पदहरू बिक्रीमा राख्ने, सांसदको पद समेत बिक्रीमा राख्ने। त्यति मात्र होइन, मन्त्रीको पद समेत पनि यिनीहरू बिक्रीमा राख्छन्। त्यस कारणले गर्दा यिनीहरू तिनवटा दलमा तात्विक भिन्नता छैन। माओवादीले के भएर अहिले यो चाहिँ गरिरहेछ भन्ने त मलाई लागेकै थियो। हेर्नुहोस्, त्यसमध्ये झन् माओवादी त झन् त्यो गएको गुज्रेको पार्टी भइहाल्यो, त्यसो तिनीहरू नातै अब हुँदैन। 84मा त्यसले 84 मत पनि ल्याउँछ ल्याउँदैन। हेर्नुहोस् हेर्नु 84 नै मत पनि अब जनताले कसरी दिन्छ क्या?
ए माओवादीले 84 84 मत पनि ल्याउँछ, तर पहिलो दल बनाउँछौँ भनिसके प्रचण्डले,
हो, त्यही भएर अब चाहिँ तपाईँको चाहिँ अब पहिलो दल बन्छ कि दोस्रो दल बन्छ कि तेस्रो बन्छ कि सबै नेताको जमानत जफत भएर चाहिँ चिसो पानीले नुहाउन पर्छ, त्यो त नेपाली जनताले देखाइहाल्छ 84मा। त्यस कारणले गर्दा अहिले यो भएको के हो भन्दा उहाँहरूले म्याच फिक्सिङ गर्नुभयो र आफू आफू जेल जान भनेर जोगिनु भयो उहाँहरू।
माओवादीले।
हेर्नुहोस्, जे जे प्रकरणमा जुन जुन पार्टीका अहिले नेताहरू मुसिएका थिए होइन, समाजवादीका अध्यक्ष, माओवादीका अग्नि सापकोटा होइन, नेपाली काङ्ग्रेसको अब चाहिँ भिजिट भिसा प्रकरण, त्यस कारणले गर्दा उहाँहरूले त्रिपक्षीय रूपमा एक ठाउँमा बसेर आफ्नो चाहिँ तपाईँको चाहिँ कर्तुत चाहिँ गर्नेहरूलाई, अपराध गर्नेहरूलाई उहाँहरूले एकपटकको निमित्त चाहिँ म्याच फिक्सिङ गरेर उम्काउन सफल हुनुभयो। तर सदाको निमित्त सफल होइन। हेर्नुहोस्, तत्कालको निमित्त उहाँहरूले बाजी मार्नुभयो भने उहाँलाई लागेको होला। प्रचण्ड पनि मुसु मुसु हाँसेर जुङ्गामा ताउ लाउँदै हिँड्दै थिए। तर आजको यो प्रचण्डको निर्णयले माओवादी कति कदम पछाडि हट्यो भन्ने कुरा अब कसैले पनि, कुनै पनि माओवादीका चाहिँ नेता कार्यकर्ताले माओवादी भन्न चाहिँ तपाईँको चाहिँ अब लजाउनु पर्ने परिस्थिति भयो। र माओवादी प्रचण्ड साँच्चीकै छेपारो रहेछ। हेर्नुहोस्, पटक पटक यो मान्छेको छेपारो प्रवृत्ति चाहिँ तपाईँ देखिएकै थियो, आज पनि उनले यो प्रवृत्ति देखाए भन्ने कुरा चाहिँ यो प्रमाणित भयो। होइन भने त्यत्रो भिजिट भिसा प्रकरण ऊ आफै सरकारको नेतृत्व गरेको दल छ। पटक पटक हेर्नुहोस्, प्रचण्डले 3 चोटि गरे, बाबुराम भट्टराईले एकचोटि 4 चोटि सरकारको नेतृत्व गरेको छ। अनि कसरी चाहिँ मानव तस्करी हुँदो रहेछ एयरपोर्टबाट सेटिङमा, अनि एयरपोर्टमा अध्यागमन गृहमन्त्रीको कतिको चाहिँ संलग्नता अथवा के हो, अनुसन्धान गर्नुपर्ने हो कि होइन, यो सबै बुझेर हिजो माओवादीले संसद अवरोध गरे होइन। अनि आज चाहिँ के खाएर, हेर्नुहोस्, आज के खाएर अनि के त्यस्तो प्राप्त भयो उसलाई, अनि आज चाहिँ होइन हाम्रो 2 बजी सहमति भइसक्यो, अब संसद खुल्छ भनेर प्रचण्डले भन्नुको कारण के हो? अब माओवादीका नेता कार्यकर्ताले, आम जनताले प्रचण्ड मर्निङ वाक गइरहँदाखेरि झ्याप्प रोकेर सोध्नुपर्छ पर्दैन? अब सोध्छन् जनताले, अब सोध्छन्, हेर्नु होला अझसम्म उनी हिँडिरहेछन्, अब उनको त्यो हिँडाइमा पनि ब्रेक लाग्छ, अब नेपाली जनताले त्यसको हिसाब किताब दिन्छ। त्यस कारण त माओवादीबाट ठुलो धोका भयो, अहिले माओवादीबाट ठुलो धोका भयो, समाजवादीबाट धोका भयो, तर रासपा एक्लै भए पनि, हेर्नुहोस्, एक्लै भए पनि उसले 19 जना सांसद लिएर चाहिँ मानव तस्करको विरुद्धमा सङ्घीय संसदमा आवाज उठाएको छ। अहिले सङ्ख्या सानो होला 19, जनतालाई अहिले पछि त लाग्यो होला नि, हामीले जम्मा 19 मात्रै दिएर गल्ती गरेछौँ, 19, 20, 21 दिएर गल्ती गरेछौँ, हामीले दिनपर्ने त 119 रहेछ। अहिले लाग्यो होला नि नेपाली जनतालाई। हो, त्यो अब नेपाली जनताले चुक्ता गर्छन्। 84मा साँच्चै रासोपाले चाहिँ धर्म नछोडिकन देश र जनता भनेर चाहिँ तपाईँको चाहिँ एजेन्डा उठायो। त्यस कारणले गर्दा 84मा 119 सिट दिनुपर्ने छ रासोपालाई भनेर अब चाहिँ बुझ्छन्। यस्तै पेलेर दिन दहाडै यस्तो किसिमको चाहिँ मानव तस्कर भएको छ। भिन्दै सफ्टवेयर बनाएर तस्कर गरेको पैसा कोड भाषा प्रयोग गरेर खाएको छ, जघन्य अपराध गरेको छ, सङ्गठित अपराध गरेको छ, सम्पत्ति शुद्धिकरण आकर्षित हुनपर्ने छ। त्यस्तो ठाउँमा अनि यो ढङ्गले उहाँहरूले मिलोमतो गरेर अगाडि बढ्ने भइसके पछाडि अब जनताले यसको हिसाब किताब राख्दैन
तर परम प्रतिपक्षी दल माओवादीले सहमति गर्ने बित्तिकै त रासोपा त निरीह देखिँदो रहेछ। सरकारले त हिजोसम्म पेलेर सदन खोल्न सक्ने आँट गरेको थिएन, आज त सदन पनि चल्यो, निरीहता देखियो नि त रासोपामा भन्ने कुरा पनि आइरहेछ।
होइन। तपाईँले कहाँनिर त देख्नुभयो? तपाईँले हेर्नुहोस्, सङ्घीय संसदमा 19 सिटको दल भए पनि तपाईँको त्यो कानको जाली फुट्ने बित्तिकै चाहिँ तपाईँको चाहिँ टिनिन्न बज्ने गरी चाहिँ आवाज दिइरहेछ त। हेर्नुहोस् कसरी निरे देखियो, निरे त माओवादी देखिएको छ त आज। त्यहाँ हेर्नु न, झोक्राएर बसेको, गलत गर्ने भनेर झोक्राएर बसेको छ माओवादीका सांसदहरू,
ए उनीहरूलाई पश्चाताप भइरहेछ।
पश्चाताप भइरहेछ अहिले चाहिँ। हेर्नुहोस्, रासोपाले त शक्ति देखायो, आज शक्ति देखायो, निरे भएन।
तर गृहमन्त्रीले बोल्दै गर्दाखेरि मैले भन्दा बढी त योभन्दा अघिल्ला गृहमन्त्री उनले टार्गेट गर्न खोजे रवि लामिछाने, उनी उता बढी गइरहेछन्, मलाई नैतिकता कुरा गर्ने तिमीहरूको नेताले पनि खाएको थियो यस्तै गरी भन्ने किसिमले दिए त जवाब।
होइन, यो त यस्तो छ के, यो के छ भने तपाईँले एउटा कुरा बुझ्नुपर्छ कि एमाले, काङ्ग्रेस र माओवादीको कर्मचारी युनियन छ, रासोपाको कर्मचारी युनियन छ। अनि जब कर्मचारी युनियन छैन भने त्यो कर्मचारीले ती भित्रभित्रै सेटिङ गरेर त्यहीँ बजाइदिन्छ, त्यो मन्त्रीलाई पनि थाहा हुँदैन। तर कर्मचारी युनियन छ भने चाहिँ हाम्रो पार्टीको मन्त्रीसम्मलाई पनि पुर्याउनु पर्छ, त्यो हुन्छ। हेर्नुहोस्, रासोपाको शिक्षक सङ्गठन छ, कर्मचारी सङ्गठन छ, आजसम्म विद्यार्थी छ, युवा छ, महिला छ, किसानमा उसले सङ्गठन बनाएको छ।
कहीँ कतै उनले सङ्गठन बनाएको छैन।
तर कङ्ग्रेस एमालेका नेताहरूले एउटा के चाहिँ भनेछन् भन्दा रविले पनि रोक्न त सकेर हिँड्छन् नि भनेछन्।
हो, तरको कुरा छोडिदिनु न। हेर्नुहोस्, अब पुरानोलाई चाहिँ खाना दिने नै हो होइन, बेच्नै तयार हुने हो भने त त्यो भन्नु केही छैन। नेपाली जनताले बेचिनै तयार हुने हो र जनप्रतिनिधि भनेर फेरि यस्तैलाई चाहिँ निर्वाचित गरेर पठाउने हो, जनताको चाहिँ तपाईँको चाहिँ चाहना नै त्यो हो भने भन्नु केही छैन। तर अब नेपाली जनता हिजो जस्तो छैन, धेरै सचेत भइसक्यो। हेर्नुहोस्, त्यस कारणले गर्दा तपाईँले भने जस्तो हिजोका गृहमन्त्रीहरूको पालामा पनि गएका रहेछन् भने हामीले के भनेका छौँ भन्दा सबै छानबिन गरौँ न, 64 पछाडिका सबै गृहमन्त्रीको छानबिन गरौँ, सबै गृहमन्त्रीको को कति पटक भएका छन्। रवि लामिछाने 2 पटक गरेर जम्मा 100 चान्चुन दिन भएको होइन, अनि तपाईँहरूलाई त्यत्रो डाहा छ, हेर्नुहोस् त्यत्रो डाहा छ। अहिलेका गृहमन्त्री त 11 महिना भयो त, करिब करिब 365 दिन पुग्न लागिसक्यो त उहाँको त। अनि रवि लामिछाने 2 पटक गरेर एकपटक 33 दिन, अरूपटक 65 66 दिन, यसो गरेर चाहिँ तपाईँको 100 125 दिन गृहमन्त्री हुँदाखेरि अनि तपाईँहरूलाई छटपट्टि। त्यस कारणले गर्दा उनले त त्यहाँ जोगाउन खोजेको थियो, यिनीहरूले बेचेका नेपालीलाई बचाएर ल्याएको रवि लामिछानेले बेचेको होइन, याद गर्नुहोस् तपाईँले। हेर्नुहोस् कति नेपाली नागरिक बचाएर ल्याएको छन् उनले। यिनीहरू जस्तो मान्छे बेच्ने होइन रवि लामिछाने, मान्छे बचाउने हो, जनता बचाउने हो। तपाईँले कति चाहिँ तपाईँको चाहिँ देखाइदियो दृष्टान्त कि विदेशमा बेचिएका चेलीहरूलाई नेपालमा ओह्रालेर सँगसँगै घरमा चाहिँ तपाईँ लगेर सकुशल परिवारलाई बुझाएको छ। तपाईँले देख्नु भएको छैन यिनीहरूले त्यो केही गरे यिनीहरूले? अनि तपाईँले अघिल्ला गृहमन्त्री के हो त्यो अघिल्ला गृहमन्त्री भनेको? अघिल्ला भनेको यिनीहरूकै गृहमन्त्री हो नि।
भनेपछि रासोपाले छानबिन समिति नबनेसम्म बेल घेर्न, संसदमा टेबल ठोक्न छोड्दैन,
कुनै पनि हालतमा त्यो रासोपालाई छुट पनि छैन, ऊ त्यो इमान्दारितामा बस्छ पनि। र रासोपाको सभापति रवि लामिछानेज्यूले प्रष्ट भन्नुभएको छ, रासोपाका सभापति रवि लामिछानेले प्रष्ट सन्देश पठाइसक्नु भएको छ,
एमाले कङ्ग्रेसको ललिपपमा फस्दैन। ए यो रविको निर्देशनमा भइरहेछ,
मानव तस्करी जस्तो जघन्य अपराधको सन्दर्भमा हाम्रा साथीहरूले मेरो कुनै पनि मुद्दा सौदाबाजी गर्ने अथवा केही नाममा चाहिँ तपाईँको चाहिँ ब्याक हट्नु हुँदैन, गो अहेड, म बरु यहीँ रूपन्देहीमै चाहिँ तपाईँको चाहिँ जस्तोसुकै चाहिँ खपेर पनि बस्न तयार छु, म कारागार सरुवा पनि हुन्न, तर जनताको पक्षमा चाहिँ बोल्न नचोड्नु भनेर सन्देश आइसकेको त रासोपाको सभापति। यिनीहरूको हिम्मत छ। त्यस कारणले गर्दाखेरि यहाँ अहिलेलाई उहाँहरूलाई रामराज्य भएको होला होइन, तर पृथ्वी गोलो छ। यो जुनीमा यिनीहरूले पाप गरेको नि यही जुनीमा हुनपर्छ। मान्य डाक्टर सुनिल शर्माले भन्नुहुन्छ नि, यिनीहरूले यो जनतालाई यसरी चाहिँ बेची बेची कमाएको पैसा, जनताको रगत, जनताको पसिना, जनताको आँसुले यिनीहरूलाई पोल्छ, यिनीहरूले चाहिँ त्यो उपभोग पनि गर्न पाउँदैन भन्छन् नि मान्य सुनिल शर्माज्यूले। त्यो परिस्थिति चाहिँ तपाईँको चाहिँ हामीले देख्नु नपरोस्।
एमाले कङ्ग्रेसको ललिपपमा रासोपा फस्दैन।
तपाईँ फेरि यो होइन, तपाईँलाई के निकाल्न पर्ने छ र तपाईँलाई के निकाल्न पर्ने छ?
तर कहिले एक
तपाईँ यो कुरा गरिरहनु भएको छ, तपाईँलाई त्यस्तो लाग्छ? तपाईँलाई त्यस्तो लाग्छ? छातीमा हात राखेर भन्नुहोस् त, लाग्छ?
तर गृहमन्त्रीको राजीनामा छानबिन समिति मागिरहेको 5 बुँदेमा आइसकेपछि छानबिन समिति मात्रै भन्यो,
रासोपाले आजसम्म कुनै पनि एजेन्डामा रासोपाले पुरानासँग सौदाबाजी गरेको थाहा छ तपाईँलाई?
तर गृहमन्त्रीको राजीनामाबाट त ब्याग हट्यो,
एउटा देखाउनुहुन्छ? एउटा देखाउनुहुन्छ केबाट?
गृहमन्त्रीको राजीनामाबाट त ब्याग हट्यो, छानबिन समिति मात्रै बने पनि हुन्छ भन्ने कुरा गर्यो रासोपाले।
तपाईँलाई के रासोपाको निर्णय तपाईँको हातमा आयो क्या? 5वटा प्रस्ताव छ उसको रासोपाको अहिले पनि। एक नम्बरमै गृहमन्त्रीको राजीनामा, दोस्रो नम्बरमा संसदीय छानबिन समिति, हेर्नुहोस्, त्यस पछाडि चाहिँ अरू 3वटा चाहिँ प्रस्ताव गरेर 5वटा प्रस्ताव छ। अनि तपाईँलाई चाहिँ माओवादीले अरू उनीहरूसँग चाहिँ एमाले काङ्ग्रेससँग गएर काँध जोड्यो, त्यस पछाडि चाहिँ तपाईँको चाहिँ गृहमन्त्री चाहिँ रोस्टममा गएर आफ्नो चाहिँ तपाईँको भनाइ राखे भन्दैमा रासोपाले आजबाट गृहमन्त्री राजीनामा मागेन भनेर तपाईँले त्यो यो अफवाह फैलाउनु मिल्छ निष्पक्ष पत्रकारिता गर्ने मान्छेले? त्यस कारणले गर्दा यो होइन। रासोपाको अहिले पनि एजेन्डा छ र उसले भोलिसम्म पनि हेर्नुहोस् लगातार चाहिँ तपाईँको चाहिँ कति समय हुन्छ जबसम्म गृहमन्त्रीको राजीनामा आउँदैन, संसदीय छानबिन समिति गठन हुँदैन, उनले प्रतिपक्षको भूमिका अब माओवादी कलङ्कित भएर सिधै पछाडि त रासोपाले कहाँ हाल्न परेन। चौथो ठुलो दल रासोपा होइन, अब प्रमुख प्रतिपक्ष दल भनेकै रासोपा हो। प्रमुख प्रतिपक्ष दल भनेको रासोपा हो। माओवादी भनेको यो वा त्यो बारेमा सत्तापक्ष नै हो त्यो।
ए आजबाट माओवादी सत्तापक्ष भइसक्यो।
माओवादी सत्तापक्ष भयो हो, आजबाट माओवादी सत्तापक्ष भयो। आजबाट प्रमुख प्रतिपक्ष भनेको चाहिँ रासोपा हो। माओवादी सत्तापक्षको बेन्चमा गएर बसे पनि हुन्छ। अब बिचरा हेर्नु त नुहा कुरा जस्तो ती चाहिँ सचेतकै पनि बोल्दाखेरि हेर्नुहोस् त तिनलाई भित्रभित्र पोलेको छ क्या, ठ्याक कस्तो गल्ती गरेछु भन्ने परेको छ उनलाई। वर्षमान पनि झुक्राएको हेर्नुहोस् त, अरू पनि झुक्राएका छन् कसरी हेर्नुहोस्।
माओवादी के आज बाध्यतामा परे जस्तो लाग्छ?
उनलाई आफ्नो नेता जोगाउनु पर्यो। हेर्नुहोस् अनेकौँ दर्जनौँ चाहिँ काण्ड छ उसको पनि, उसको नाममा पनि, उसको खातामा पनि, उसको पनि खाता त काण्डै काण्डले भरिरहेको छ। सेरा दरबार अस्ति भर्खर निस्क्यो, क्यान्टोनमेन्ट बनाएको छ, 5000को जिम्मा ल्याएको छ। हेर्नुहोस् यतातिर चाहिँ तपाईँको चाहिँ कुमार लामालाई जिउँदै उसैलाई खाल्टो खन्न लाएर उसैलाई चाहिँ तपाईँको त्यही खाल्टोमा गाडेको छ जीवितै मान्छेलाई। यी सबै कुरा उसले चाहिँ तपाईँको चाहिँ मिलाउनु पर्ने छ। त्यसको निमित्त हुलत्र्यो हेर्नुहोस्, एजेन्डा छोड्यो हेर्नुहोस्, माओवादी छोड्यो, सिद्धान्त छोड्यो, सिद्धान्त सिद्धान्त सब भाँडमा जाओस्, नेता जोगाउने अभियानमा लाग्यो। नेता जोगाउने अभियानमा लागिसके पछाडि लत्रिन पर्छ। हेर्नुहोस् एमाले काङ्ग्रेस ठुलो दल छ, माओवादी यत्रो सानो फुच्चे दल छ। हेर्नुहोस् उनलाई माओवादीले एउटा गाला मान्छ, के अरे काङ्ग्रेसले एउटा गाला मान्छ, एमाले अर्को गाला मान्छ, अर्कोलाई टाउकाबाट बजाउँछ, अनि लत्रिनु परेन। भएको माओवादी त्यही हो, सक्रिय हो। हेर्नुहोस् माओवादी यत्रो थियो 64मा, यत्रो भयो 70मा, यत्रो भयो, अब यत्रो भयो, अब फु गर्ने सिद्ध हुने
तर 84मा 64 फर्काउने पहिलो दल बन्ने।
होइन। अब होइन अहिले यसरी चिम्टाले टिप्ने छ, अब फु गर्ने सिद्धिन्छ 84मा, अब बाँकी रहँदैन त्यो।
84मा भनेपछि माओवादी पनि रहँदैन। एमाले कङ्ग्रेसका नेताहरूले भनेअनुसार त रासोपा नि अब सिद्धियो, बालेन पनि भ्रष्टाचारमा मुछिए, हर्क सर्क सबै मिलाएर मुछिन्छन् र 84मा फेरि एमाले कङ्ग्रेस मात्रै, रुख र सूर्य चिन्ह मात्रै हुन्छ अरे।
अब यस्तो छ, अब तपाईँ प्रवक्तै हो भने छुट्टै कुरा भयो, होइन भने जनताको मतदान गर्ने जनताको अधिकार हो होइन।
होइन, एमाले कङ्ग्रेसका नेताहरूले बोलिरहेछन्
उहाँहरूले भन्न पाउनुहुन्छ होइन। अब त्यस पछाडि चाहिँ 1 लाख कार्यकर्ता भन्दाखेरि कति मान्छे आयो तपाईँलाई थाहा छैन। हेर्नुहोस् कति आयो काठमाडौँमा अस्ति 1 लाख उतार्छु भन्दाखेरि काठमाडौँ कब्जा भन्दाखेरि कति आयो? 300 500 हजार होइन, यस्तै होइन कब्जा गर्न आएको। त्यस कारणले गर्दाखेरि त्यो त जनताले जनमतबाट देखाइहाल्छ नि। जनता अझै पनि मासभातमा बिक्छ भन्ने मलाई लाग्दैन। अब हेर्नुहोस् होइन, अब जनता झोले बन्न तयार हुन्छ त्यो मलाई लाग्दैन। जनता कमसेकम अब त्यो सचेत हुन्छ र त्यस पछाडि उहाँहरूले जे अपेक्षा गर्नुभएको छ तपाईँलाई थाहा छैन। एमालेभित्र चाहिँ दुई भाग फ्र्याक्सन भइसक्यो, देहदौडमा दुईजना नेताहरू लागिसके, एकले अर्कालाई चाहिँ कटाक्ष गरेको छ, पक्लास मेरो कार्यकर्ता भेट्न जाला भनेको छ, अर्कोले मैले सोध्न पर्ने हो र भनेको छ। उता काङ्ग्रेसभित्र क्रियाशील सदस्य बनाउनुको निम्ति खुट्टै ढोग्नुहोस् मानेनन् भने हिजो क्रियाशील सदस्य नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य हुने भनेको मन्त्री भए सरह हुन्थ्यो। अब अहिले खुट्टा ढोकेर भए पनि क्रियाशील सदस्य बनाउनु अरे, त्यो ठाउँमा पुग्यो काङ्ग्रेस। अनि तपाईँलाई लाग्छ अब चाहिँ यो दुईवटा चुनाव चिन्ह बाँकी रहन्छ, यो तिनवटा लोप हुन्छन्, डाइनोसर लोप वास्तु लोप हुन्छन् यिनीहरू। हेर्नुहोस् पृथ्वीबाट लोप हुन्छन्, हेर्दै जानु होला न। अनि बालेन शाह
लिफ्ट प्रकरणमा उनी पर्सनल जानलाई लिफ्ट बनाएको 1 करोडमा भ्रष्टाचार गरे भनेर।
तपाईँलाई लाग्छ बालेन शाहले भ्रष्टाचार गर्यो, बालेन शाहले गलत काम गर्यो, तपाईँलाई त्यो विश्वास लाग्छ भने तपाईँको पुस्ताको लागि क्या? तपाईँलाई हेर्नुहोस् हामी त अझ तपाईँ त तल्लो पुस्ता लाग्छ त्यो बालेन शाहले भ्रष्टाचार गरे पत्याउनुहुन्छ तपाईँ? जो मासिक 5-7 लाख पैसा पहिले कमाउँथे र मजाले 7 पुस्तालाई पुग्ने सम्पत्ति कमाएर राजनीतिमा आएको मान्छे हो बालेन शाह भनेको, रवि बालेनहरू भनेको। कुरो भयो भन, कमाउनको निमित्त राजनीतिमा आएको होइन क्या, यी चप्पले भुक्का चप्पलेहरू जस्तो हो। उनीहरू कमाएरै राम्रै जुत्ता राम्रै कोट प्यान्ट लाउने हैसियत, काठमाडौँमा घर सबै भएरै सेटल गर्ने रै राजनीतिमा आएको सेवा गर्न भनेर। हेर्नुहोस् रासोपाले त्यही हो, बालेन पनि त्यही हो, हर्क साम्पाङ भन्नुहोस् त्यही हो। तपाईँलाई लाग्छ बालेन शाहले बिगार्छन् भन्ने? अनि यिनीहरूले सफारे त महानगरपालिका योभन्दा अघिल्लो मेयर हुँदाखेरि यो बाटामा कस्तो हुन्थ्यो फोहोर, तपाईँ पनि त त्यहीँबाट हिँड्नुहुन्थ्यो होला, कतिपल्ट चिप्लिनु भयो होला, मास्क कति चाहिँ तपाईँको चाहिँ लाएर हिँड्नुहुन्थ्यो होला। अनि त्यस कारणले गर्दाखेरि यो सबै अफवाह हो। तर अब यो अफवाह यो चल्नेवाला छैन, यो दोकान बन्द भयो, अब यो बिक्दैन। पहिला जति बिक्यो बिक्यो, हेर्नुहोस्, पहिला एक ताका त पानी जहाज बिक्यो, रेल बिक्यो, हेर्नुहोस् त्यस पछाडि ग्यासको पाइपलाइनको कुरा बिक्यो।
तर एमाले कङ्ग्रेसका नेताहरूले त एमाले कङ्ग्रेसमाथि जसरी भ्रम छरियो यो अफवाह चाहिँ सकियो अरे। अब
अब बिक्छ त त्यो कुरा? मान्छेले कसरी चाहिँ तपाईँको चाहिँ उडाइदिइसके। त्यस कारणले गर्दा अब यी पुराना सटरहरू बन्द हुन्छन्, नयाँ सटरहरू चाहिँ तपाईँको जो खुलेको छ नयाँ सटर रासपा, यो सटर चाहिँ तपाईँको चाहिँ सबैको आकर्षणको केन्द्र हुन्छ। हेर्दै जानु होला। यस्तै हरकतले यिनीहरूले पेल्दै गयो भने नेपाली जनता त अहिले यो हेरेको छैन आज संसदको, तपाईँलाई र मलाई मात्र थाहा भएको कुरा हो र यो। संसारका चाहिँ मुलुकहरू जो आधा विश्वमा नेपालीहरू छन् सबैले हेरिरहेछन् यो कुरा र सबै आउँदै पनि छन्।
केही
25 लाखभन्दा बढी नेपालीहरू चाहिँ मत हाल्न आउँदैछन् 84मा। त्यस पछाडि चाहिँ निर्णायक के हुन्छ हेरौँ न। चाहिँ तपाईँको चाहिँ त्यसै अहिले विदेशमा भएको नेपाली पनि आएर बोल्न थालेका छन् नि। हेर्नुहोस्, त्यति मात्रै होइन, यिनीहरूको त के दाउ छ भन्दा विदेशमा भएको नेपाली आएर मत हाल्छन् भनेर उनीहरूको चाहिँ मतदाता नावले अपडेट पनि नगर्ने, नागरिकताको सन्दर्भमा पनि उनीहरूलाई नागरिकता नदिने, मतदानको अधिकार नदिने, राजनीतिक अधिकार नदिने भनेर षड्यन्त्र गरिरहेका छन् यिनीहरू। अब विदेशमा भएको नेपालीहरूको रेमिटेन्स चल्ने अनि मत नचल्ने, भोट नचल्ने, पैसो चल्ने, नोट चल्ने, भोट नचल्ने हुन्छ। एक पटकको नेपाली सदाको लागि नेपाली हो त्यो, जसको सालनाले देशमा गाडिएको छ। हेर्नुहोस्, अनि आप्रवासी विदेशी ल्याएर भित्र्याउने, आफ्नो छोराछोरीलाई चाहिँ विदेशी बनाएर लखेट्ने, अनि तिनको रेमिटेन्स चल्ने, फेरि अस्ति हिसाब पनि ल्यायो, सबैभन्दा बढी यो महिनामा आएर छैन रेमिटेन्स 1 खरब चाहिँ तपाईँको चान्चुन कति अरब छ।
आज बिहान बिहान केपी ओलीले स्ट्याटस लेख्दै भन्नुभएको छ, त्यो पोइन्ट पोइन्ट बनाउँदै देश आर्थिक सुधारमा आउँदैछ, रेमिटेन्स यति भित्रियो बढी, आर्थिक सुधार, आयात बढ्यो, निर्यात यता त्यता भनेर उहाँले लिस्ट दिनकै सार्वजनिक गरिरहनु भएको छ त देश बन्दैछ भनेर।
अनि यस्तो हो, त्यो त यसो हेर्ने, त्यस पछाडि बिहान त्यो थेरापी पनि हुन्छ, हाँस्ने, अनि त्यसपछि फेरि फर्केर नहेर्ने हो। उहाँहरूले बनाउने भएको भए आज मुलुक ग्रे लिस्टमा पुग्छ। अब कहाँ जाने हो? ब्ल्याक लिस्ट होइन अब जाने भनेको। अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपालीले त बेच्यो बेच्यो 1000 त अब कुन कुन चाहिँ तपाईँको चाहिँ माफिया खुफिया के के हो, अपराधी टेरोरिस्ट के के हो, तिनीहरूलाई पनि छिराएका छन् 1000 त। हेर्नुहोस्, त्यो कुन कुन समुदायको थियो, कस्ता कस्ता गतिविधि गर्थे। हेर्नुहोस्, पैसा भएपछि जे पनि गर्न तयार हुने। हेर्नुहोस् त, इमान बेच्ने यार, इमान बेच्ने के, जनता बेच्ने के, सिंह जिन्दो मान्छेलाई चाहिँ तपाईँको चाहिँ मोलतोल गरेर बेच्ने। हेर्नुहोस्, त्यस कारणले गर्दा त्यसै चार्ल्स शोभराजले भनेको रहेछ कि सेतो हात्ती म के अरे हात्ती छिराउँछु एयरपोर्टबाट, छिरेन। दैनिक 1000 छिर्ने भनेको हात्ती छिरे बराबर होइन, कत्रो हात्ती छिरे बराबर हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अनि तपाईँ हामीले फेरि युवा पुस्ता फेरि अनि तपाईँको पत्र पनि एक चाहिँ प्रश्न पनि एक पाखे भएर आउने, एक पाखे।
केही दिनदेखि अर्को विषय पनि चर्चामा छ, दिलभूषण पाठक जो चाहिँ एउटा भिडियो बनाएकै भरमा पक्राउ पूर्जी जारी भयो भनेर विभिन्न पत्रकारका महासङ्घदेखि लिएर विभिन्न पत्रकारका संस्थानहरूले पनि विरोध गरिरहेछन्, केही नेताहरू पनि बोलिरहेछन् र अर्की एकजना महिला जो पत्रकार पनि हुन्, प्रधान सम्पादकै हुन्, यी घटनाहरूलाई चाहिँ कसरी हेर्न सकिन्छ?
अब हेर्नुहोस्, यो चाहिँ तपाईँको नेता पनि सुध्रिन जरुरी छ, पत्रकार पनि सुध्रिन जरुरी छ। हेर्नुहोस्, मैले देखे अनुसार मेरो सङ्गत र मेरो अनुभवले के भन्छ भन्दा मैले नेतासँग सम्पर्क चाहिँ सम्बन्ध हेर्नुहोस्, यिनीहरूसँग चाहिँ तपाईँको चाहिँ उठबस र पत्रकारसँग पनि त्यो ढङ्गको चाहिँ तपाईँको चाहिँ सम्बन्ध उठबस कुनै समयमा थियो। त्यस कारणले गर्दाखेरि मलाई के थाहा छ भन्दा न नेता नैतिकतामा बस्छ, न पत्रकार व्यावसायिक पत्रकारिताको त्यो धर्ममा बस्छ, बस्दैन। दिनभरि रिपोर्टिङ गर्छ, बेलुका भएपछि नेतासँग हुस्की चेस गर्न थाल्छ। पत्रकार त्यस्तो नै हुन्छ, हेर्नु सबै होइन, तर त्यही छु मैले प्रधान सम्पादक सम्पादक भन्नेहरू दिनभरि चाहिँ तपाईँको त्यो नेताको रिपोर्टिङ गरिरहेको हुन्छ, बेलुका भएपछि त्यही नेताले चाहिँ तपाईँको तारे होटलमा बोलाउँछ, त्यही चाहिँ गिलास ठोकाइरहेको हुन्छ। पत्रकार पनि पत्रकारिता चाहिँ तपाईँको त्यो धर्म अन्तर्गत छैन। हेर्नु, त्यस कारणले गर्दा यो विषयमा अनुसन्धान गर्ने निकायले अनुसन्धान गर्नुपर्छ। र गल्ती एउटा चाहिँ तपाईँको दिलभूषण पाठकको चाहिँ के भयो भन्दा अब हिजो उनी एउटा ठुलो सञ्चार गृहको प्रधान सम्पादक थिए, त्यो दम्ब पनि भयो होला उनलाई, उनले आफ्नो युट्युब च्यानल दर्ता गरेनन् छन्। हेर्नुहोस्, तपाईँहरू जस्तो युट्युब च्यानल हरेक वर्ष रिन्यू गर्नुहुन्छ, दर्ता गर्नु भएको छ, कम्पनी अन्तर्गतको चलाउनु भएको छ, युट्युबलाई ट्याक्स तिर्नुहुन्छ, नेपाल सरकारले ट्याक्स लिन्छ होइन, हरेक वर्ष चाहिँ तपाईँ अडिट रिपोर्ट पेस गर्नुपर्छ, सबै गरे हुन्छ नि वर्षैपछि त्यो गरे हुन्छ भने अनि दिलभूषण पाठकले चाहिँ त्यो थाहा नभएर हो, त्यो हेपिया होइन, प्रेस काउन्सिललाई हेपिया होइन भन्नुहोस् त, नेपाल सरकारलाई हेपिया होइन त्यो।
वर्षैपछि ट्याक्स तिर्नुपर्छ।
उनले त्यत्रो चाहिँ तपाईँको कानुनको जानकार मान्छे, प्रधान सम्पादक भइसकेको मान्छे, गल्ती उहाँको पनि छ नि।
यसमा दिलीप सरको पनि गल्ती छ।
कमसेकम त्यो युट्युब च्यानल दर्ता गरेको भए त्यो साइबर क्राइममा पुग्थेन। हेर्नुहोस्, त्यो त हामीले पनि अनुभव गरेका छौँ कि त्यही भएर म पनि सिलेक्ट गरेर म त दुई चारवटा भन्दा बढीमा बोल्दिनँ नि, त्यही कारणले हो। दर्ता भएको छ कि छैन हेर्नुहोस्, भोलि साइबरतिर आकर्षित हुन्छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ उनले पनि बुझ्न पर्ने थियो, दिलभूषण पाठकले पनि। र अर्को कुरा उनले एउटा गरेको गल्ती चाहिँ अथवा चाहिँ कमजोरी के हो, त्यो उनले भिडियो बनाए, तर त्यो भिडियोमा चाहिँ उनले भनेका पात्रहरूको त्यो होटल हुने जो चाहिँ तपाईँको छ सेयर यता लगानी सगानी भनिएको छ, त्यसको सप्लिमेन्ट डकुमेन्ट राख्न सक्नु पर्थ्यो। हेर्नुहोस्, जस्तो टङ्गो आले भिडियो बनाउँछन् नि, उनले डकुमेन्ट राख्छन् ट्याक ट्याक होइन। जस्तो न्युज 24मा भिडियो बन्छ, डकुमेन्ट आएको हुन्छ, त्यो आधा आरोपको निमित्त मात्र होइन। हेर्नुहोस् कि प्रमाणित कागजात राखेको भए कसले बोल्न सक्छ? सक्छ कसैले बोल्नलाई? त्यो कागजात पनि छैन, त्यसै मुख बजार मात्र पनि भएन। त्यस कारणले गर्दा नेतामा पनि समस्या छ, पत्रकारितामा पनि समस्या छ। मैले यो दुइटै चाहिँ तपाईँको चाहिँ क्षेत्रमा समस्या देख्छु। त्यसमा पनि यो बाह्र भाइ भन्नेहरूमा त झन् अलिकति दम्ब पनि छ, अलिकति अहमता पनि छ होइन। हिजोदेखि नै नेतालाई खेलाइरहेको, नेतासँग बसेर खाइरहेको होइन होइन, त्यो तपाईँको चाहिँ अब कहिले मुख छोडाछोड पनि भयो होला, के पनि भयो होला। त्यस कारणले गर्दाखेरि अब उहाँहरूलाई नेता भनेको भन्ने परेको छ, तर कानुन त एक किसिमको हुन्छ हेर्नुहोस् होइन। अब प्रेस काउन्सिलमा दर्ता भइदिएको भए उहाँलाई प्रेस काउन्सिलले पत्रकार थियो, प्रेस काउन्सिलले सामग्री हटा भन्थ्यो कि भने चाहिँ प्रमाणसहित अर्को हाल भिडियो भन्थ्यो होइन, अथवा खण्डन लेख भन्थ्यो नि त प्रेस काउन्सिलले। तर नेपालमा दर्ता नभइकन सञ्चालन गरेको युट्युब च्यानल नेपालीले नै खोलेको भए पनि दर्ता छैन भने त्यो प्रेस काउन्सिलको दायराभन्दा बाहिरको कुरा हुन्छ, प्रेस काउन्सिलले हेर्न मिल्दैन। हेर्नु, त्यस पछाडि त्यो कहाँ जान्छ? साइबरमा जान्छ, अनि भागेर हुन्छ। भागेर त हुँदैन नि त, फेरि पत्रकार भाग्ने त होइन नि त, फेरि भिडियो बनाउने अनि ल हेर्नु न, अनि ल हेर्नुहोस् त, अब यहाँ त के रहेछ भन्दा कानुनै मानिदिने चाहिँ एकजना रवि लामिछाने मात्र रहेछन् कि हो त्यसमा चाहिँ।
तर यहाँ त पत्रकार भएको छन्, नेता भएको छन्, सांसद भएको छन्, धवल शमशेरहरू र मिश्रहरू भागिरहेछन्,
हिजो
धवल शमशेरहरू रविन्द्र मिश्रहरू पनि भागिरहेछन्। यो के हो खास?
पत्रकार भइरहँदा पनि उनलाई टेलिभिजनभित्रैबाट गिरफ्तार गरेर लग्यो, उनले कानुन मानिदिए। अहिले नेता छन्, नेता हुँदै पनि घरमै आएर, बैठक रूपमै आएर, बेडरुममै आएर अन्तिम इच्छा सोध्ने के गर्ने गरेर लिएर गए, उनले मानिरहेछन्। यो देशमा कानुन मान्ने त वास्तवमै एक थान मान्छे त रवि लामिछाने मात्रै रहेछन् नि त। न धवल शमशेरले मान्नुपर्ने छ, न रविन्द्र मिश्र, न पत्रकारहरूले ठुल्ठुला ऊ चाहिँ तपाईँ कहाँ कहाँ ठेगान छैन कि, न फरार भनिआयो कि प्रहरी खोज्न गएको गाई छ अरे, पत्रकार छैन। त्यस कारणले गर्दाखेरि अब लेखेकै आधारमा धरपकड पक्राउको कुरा सबैले विरोध गरिरहेछन्। प्रेस काउन्सिलले के अरे समथिङ नेपाल पत्रकार महासङ्घले गर्यो, प्रेस युनियनले गर्यो, प्रेस चौतारीले गर्यो, प्रेस सेन्टरले गरिरहेछ होइन, सबै पार्टीकोले विरोध गरिरहेछ, नेताहरूले विरोध गरिरहेछन्, पूर्व गृहमन्त्रीहरूले समेत। तर उनले पनि समाचार सम्प्रेषण गर्दाखेरि सत्य तथ्यमा आधारित भएर गर्नु पर्थ्यो। समाचारकै कारणले गर्दाखेरि चरित्र हत्या भएर एकजना हिरोइनले आत्महत्या पनि गरेको छ। यो देशमा त्यस्तो इतिहास छ। पत्रकारले चाहिँ सबैको सही गर्छ भन्ने छैन। अहिले पनि जीवितै छ ती पत्रकार। हेर्नु त, शिरीषा कार्कीले कसरी आत्महत्या गर्नु पर्यो? समाचारकै आधारमा होइन, मान्छेलाई चरित्र हत्या गर्न पाइन्छ? अहिले तिनै पत्रकार चाहिँ पछि प्रेस काउन्सिलको अध्यक्ष पनि भयो तिनै पत्रकार। हेर्नुहोस्, उनकै पत्रिकामा छापिएको न्युजको कारणले गर्दा चाहिँ शिरीषा कार्कीले आत्महत्या गरे। हेर्नुहोस्, त्यस्तो गर्न पाइन्छ? मान्छेको ज्यान लिन पाइन्छ? अहिले भए के हुन्थ्यो त्यो पत्रकारलाई? हेर्नुहोस्, पार्टीको नजिक छु, ठुलो नेताको नजिक छु भन्दा जे गर्न पनि पाइन्छ? पाइन्छ भन्नुहोस् त, चरित्र हत्या गर्न पाइन्छ? त्यो पनि पाइँदैन। त्यो दुवै कुरा गलत छ। नेता पनि नेताको हैसियतमा बस्नुपर्छ, उसले नैतिकता गुमाउनु हुँदैन। हेर्नुहोस्, पैसा भन्ने कुरा, सम्पत्ति भन्ने कुरा त्यो कमाइन्छ क्या, तर सबैभन्दा ठुलो कुरो भनेको इज्जत हो। हेर्नुहोस् होइन,
तर एकजना महिला पत्रकार जो पत्रकारै पनि हुन्, उनी राष्ट्रिय दैनिक चलाउँछिन्, उनलाई एउटा परराष्ट्र मन्त्री जो आफै महिला हुन्, उनले धम्की दिनु चाहिँ कति जायज हुन्छ? यो शोभा गेवालीको विषय पनि अहिले चर्चामा छ।
अब यस्तो छ, अहिले त्यो चर्चामा छ विषय होइन। अब उहाँलाई धम्की दिएको विषय उहाँले रेकर्ड गरेर बाहिर ल्याइदिनु भएको भए अझै सजिलो हुन्थ्यो बोल्नलाई। हेर्नुहोस्, अब एकतर्फी रूपमा मात्रै मलाई धम्की आयो भनेर मात्रै हामी चाहिँ त्यसको पछाडि कुद्ने कुरा नि भएन।
तर आरजु देवालले फेरि होइन धम्की सामान्य कुरा भएको भन्नुभएको छ।
ल हेर्नुहोस्, अब परराष्ट्र मन्त्री भन्नुहुन्छ धम्की दिएको छैन, सामान्य कुराकानी भएको
तर यहाँनिर प्रश्न चाहिँ कहाँनिर आउन सक्छ भन्दा परराष्ट्र मन्त्री भइसकेको मान्छेले एकजना पत्रकारलाई किन चाहिँ फोन गरिन होला, पक्कै पनि सन्चो बिसन्चो मात्रै सोध्नलाई त फोन गरिनन् होला भन्ने आशंका त हुन्छ नि त।
हो, यो कुरा हो आशंका हुन्छ। तर आशंका हुँदाहुँदै पनि उनले चाहिँ त्यो रेकर्ड गरेर रेकर्ड बजाइदिन सकेको भए धम्की हो कि के हो हामीले मूल्याङ्कन गर्न सक्थ्यौँ। तर अब एकजना परराष्ट्र मन्त्री उहाँ पनि महिलै, अर्को चाहिँ सञ्चार उद्यमी उहाँ पनि महिलै। हेर्नुहोस्, दुइटै फेरि पावरफुल महिला हो, सञ्चार उद्यमी पनि पावरफुलै हो। हेर्नु होइन, चाहिँ तपाईँको चाहिँ रिपब्लिका नागरिक भने पछाडि चान्चुने होइन। हेर्नुहोस्, न्युयोर्क टाइम्सबाट चाहिँ तपाईँको चाहिँ त्यो एफिलिएसन त्यस्तो रहेछ उहाँहरूको, नेक्सस के के हो होइन रिपब्लिकामा। त्यस कारणले गर्दाखेरि अब उहाँहरूको विषय चाहिँ जो आएको छ त्यो चाहिँ अब उहाँ आफै पनि अन्तर्वार्ता दिँदै यसलाई स्पष्टीकरण दिँदै हिँड्नु भएको छ। अब उहाँकै मुखबाट चाहिँ सुन्न पाउँदा राम्रो हुन्छ। तर यी बाह्र भाइहरूले हिजो रवि लामिछानेलाई जसरी खेदे नि ठिक्क भयो भन्छु म चाहिँ। कम खेदेको थिए यिनीहरूले बाह्र भाइले रविलाई, आज त सबैलाई पऱ्यो नि एकाएक। हेर्नुहोस् त झिल्के पत्रकारहरू कस्तो खेद्थे हिजो, लामो लामो कपाल भएका होइन, गोरा छाला भएका, यत्रो चस्मा लाएर झिलिक झिलिक भएर हिँड्नेहरू।
ए रविलाई खेदेको बैठामा आइरहेको।
यो देखियो नि, देखिएन, खेदे आयो नि हिजो। त्यही भएर यिनका त चाहिँ तपाईँको चाहिँ तपाईँले जति यिनका पक्ष पोषण गर्यो भने पनि म चाहिँ भन्नेवाला छैन, खुचिङ भन्नेवाला छु म, खुचिङ। हेर्नुहोस्, हिजो गरे होइन, मलाई आर्जु देवाको सपोर्ट गर्नु पनि छैन। हेर्नुहोस्, तर चाहिँ तपाईँको चाहिँ यिनीहरूले पनि कम गरेका छैनन् क्या। हेर्नुहोस्, नेतालाई खेद्ने क्रममा यिनीहरूले पनि कम गरेका छैन। रविलाई जसरी खेदेको थियो नि यिनले बाह्र भाइले, त्यो आज देखिँदैछ। ठिकै छ,
तपाईँलाई महत्त्वपूर्ण समय र विचारलाई धन्यवाद, नमस्कार।
धन्यवाद, नमस्कार।